गल्फ सिक्दै बालबालिका।
यो गल्फ कोर्समा काम गर्न थाल्दा विनोद तामाङ 9 वर्षको मात्र हुनुहुन्थ्यो। कलिलै उमेरमा थालेको काम विनोदका लागि निकै उपयोगी बन्न पुग्यो। अरूले हानेको बल टिप्ने काम गर्ने विनोदले हेर्दा हेर्दै आफै गल्फ सिक्न थाल्नुभयो। यो मौका विनोदलाई हरेक शनिबार बालबालिकाका लागि हुने गल्फ प्रशिक्षणले दियो।
भविष्यमा नम्बर 1 बन्ने सपना छ मेरो चाहिँ।
विनोद जस्ता अरू धेरै बालबालिका यहाँ हरेक शनिबार प्रशिक्षण लिन आउँछन्। कोच सचिन भट्टराई त्यो दिन बालबालिकाका लागि भनेर 1 घण्टाको समय छुट्याउनुहुन्छ।
अहिले छुट्टीको बेला चाहिँ 1 मन्थ जस्तो हुन्छ, त्यो बेलामा चाहिँ डेली आउँछु। अनि त्यो कहिले स्कुलको बेलामा चाहिँ स्याटरडे।
यहाँ प्रशिक्षण लिन 5 देखि 18 वर्षसम्मका बालबालिकाले पाउँछन्। सामान्यतया गल्फ धनीहरूले मात्र खेल्ने खेल भनेर बुझिन्छ, तर यहाँ भने त्यस्तो छैन। काम गरेर आफ्नो जीवन आफै चलाउनेदेखि लिएर धनी परिवारका बालबालिका यहाँ सिक्न आउँछन्।
स्कुल चाहिँ बिहान जान्छ 6 बजेदेखि 10 बजीसम्म हो। अनि आउँछौँ अनि कोठामा खानासाना खान्छौँ, अनि पछि यहाँ आउँछौँ, काम गर्छौँ, खाली भएको बेलामा चाहिँ फेरि अनि प्र्याक्टिस गर्छौँ।
11 वर्षदेखि यसरी नै बालबालिकालाई गल्फ सिक्न प्रोत्साहन गरिएको छ। काठमाडौँको एयरपोर्टभित्र भएको रोयल गल्फ क्लबमा हरेक शनिबार यसरी गल्फका क्षेत्रमा केही गर्छु भन्ने बालबालिका देख्न पाइन्छ।